के आर्थिक अन्यलका बेला सुनमा लगानी गर्नु सुरक्षित हुन्छ? सयौं वर्षदेखि सुनलाई आकर्षक लगानी मान्ने गरिएको छ। धेरै देशहरू आफ्नो सुनको भण्डारण बढाउँदैछन् अनि आर्थिक अनिश्चितता बढ्दा धेरै लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुन्छन्। सेयर बजार धराशायी हुँदा वा मुद्राको सटाई दर कमजोर हुँदा लगानीकर्ताहरू सुनतिर झुम्मिन्छन्। सन् 2008मा आर्थिक सङ्कट हुँदा अनि सन् 2020मा कोभिड महामारी फैलिँदा यस्तै भयो। अहिले डोनाल्ड ट्रम्पको आयात शुल्क सम्बन्धी नीतिका कारण सुनको भाउ सर्वोच्च बिन्दुमा पुगेको छ। तर के सुनमा लगानी गर्दा तपाईँको सम्पत्ति जोगिने ग्यारेन्टी छ? यसको उत्तर त्यति सरल छैन। सेयरको मूल्य घट्दा पनि सुन प्रायजसो मूल्यवान नै रहन्छ, तर सधैँ त्यस्तो हुँदैन। धेरै लगानीकर्ताहरू तत्काल नगद चाहिँदा आफूसँग जे छ त्यो बेच्छन्। त्यस अवस्थामा बजार भाउ घट्छ र धेरैलाई घाटा हुन सक्छ। अनि सुनमा ब्याज आउँदैन, अर्थात् भाउ बढेका बेला बन्ड तथा बचत नै बढी आकर्षक हुन सक्छ। हुन त सुन किन्ने वा नकिन्ने भन्ने मात्र होइन, कहिले र किन सुन किन्ने भन्ने कुराले पनि फरक पार्छ। ब्याजदर बढ्दा तथा आतंककारी गतिविधि जस्ता आर्थिक अन्यलका बेला सुनमा लगानी गर्नु सुरक्षित हुने एक अध्ययनमा देखिएको छ। तर चुनावी नतिजा जस्ता कारणले बजारमा दबाव परेको बेलामा त्यो कम सुरक्षित हुन सक्छ। अर्थात् अरू कुरा जस्तै सुनमा गरिने लगानीमा पनि सधैँ जोखिम हुन्छ।